गर्दै हुनुहुन्छ तमु गुरुङ कलाकार सङ्घको तर्फबाट सांस्कृतिक आफ्ना लयसहित आफ्ना कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। झाँकी राली टोलीलाई अगाडि बढिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो तालामुनिको हलमा अट्नु भएको छैन, उहाँहरूलाई यो माथि तला रहेको हलमा गएर बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। म यो स्टेजमा हाम्रा विशेष अतिथि र व्यवस्थापनमा रहनुभएका दुईजना स्वयंसेवक, दुईजना बाहेक अन्य व्यक्तिहरूलाई सबैजनालाई तल रहिदिन हुनको निम्ति अनुरोध गर्दछु र सञ्चारकर्मी मित्रहरूलाई पनि पछाडिबाट यो तस्बिर लिने कार्यमा सहयोग पुर्याइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु सबैमा र म अब हाम्रो राष्ट्रिय गानमा सबैजनालाई सरिक भइदिन हुन अनुरोध गर्दछु। अनि राष्ट्रिय गान सँगसँगै हाम्रो तमु हिल्सागुई गुरुङहरूको राष्ट्रिय गीत गानमा पनि सरिक भइदिन हुन अनुरोध गर्दै यसमा प्राविधिक साथीहरूलाई म सुरु गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी नयाँ चरणमा प्रवेश गर्दछौँ र आजको यो पाँचौं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रलाई आफ्नो तर्फबाट सम्पूर्ण तमुहरूको अनुरोधलाई स्वीकार्दै गरिमामय रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभा नेपालका सम्मानीय सभामुख श्री देवराज घिमिरेज्यूबाट यो कार्यक्रमको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ र म सम्मानीय सभामुखज्यू जो यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई म दीप प्रज्वलित गरिदिन हुनको निम्ति विनम्र अनुरोध गर्दछु र अध्यक्षज्यूलाई यो कार्यक्रममा सहयोग पुर्याइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको सफलताको शुभकामना या आशीर्वाद।
सती पिसती खेजाको माछाको मन्द मन छेजा नमस्ते म खेजालो निपजु तर बाइबोटो यो चु तर पेसी जरा जमालेन छेवा तर छेवा सब रावा तर बेसी गाए चु मा सन्तोष पछु तमु आइबटो ङ केमी जमालेन आशीर्वाद मिसिन म तिदवे कर्म साबारो निमा साबारो लोङ हाइले घिङाइले पाराली पारा खोइ पारा हा पारा कि पारगासी पारगा सोरो खना यादिले पारगा प्रेवा पारगा फिसु अहिले कसो टबा फसो टबा नदासँग मियाको खना याले समय भराइ सजुन प्युछेप्ला कुले च्यावै प्लगु छगु साई तुर्जा लोए तुर्जा चहे तुर्जा छगो मगो तुर्जा लफिराले फेलि जबा लछा छा मारा सुरो खना यादिले तये तुर्जा निये तुर्जा मृदो मये तुर्जा क्योग्रा क्युमी तुर्जा क्रोगु शगु टोदे शोरो खना यादिले ngor तुर्सरलसी प्युछे प्ला कुले जोसी मिछे प्ला निले चेसी योरो छो परे केरगा झुइ ले पुदे नाइ खुरनि फजी चमी फेजी थबिनो फेजी चमी फजी थबिनो बेसी किनि nga क्रा पन चुबले चोआ पन क्रा बले क्रै नसुबले कोए नसु तिपल राय तिपल छोरो मे तिपल ता पिपल ता पुइता थुइ फ्राङ थसी हेराली मिश्रो निमा स खुइमरा चुरो जे स्या जम स्याइ मगलो।
छ्याजालो फेबुला र न क्लेब्री टु क्लेब्री बिजा तमु तराफुले असिमाला अथवा न्योइ पेउले आशीर्वाद दियो। एबारो ताबारो लाकुरो घिकुरो प्लोगिदे छेमेजे यो जम्मन ताने जम्मन चुटिमे प्रीतवै मिथ्यौमै अथवा क्रमै उमी न्यामुस्यमे कोलो छाछबे फ्रेन्डे छमे जम्मन जम्मलाना क्यमे न्यमा मिगा चादिदो पोमा काका छादिदो प्रमा कोगा फैदिदो क्यमे प्रपा कुको तदिदो प्रपा कुको तदिदो क्यमे सैरोमा युदिदो तेह्रोमा युदिदो ङखिगी पयो लडबानी चजेमे आयुवरी युना लबिजे आखिवरी खुना लबिजे आरा घान लबिजे आसेवरी सेना लबिजे आमैरे मैना लबिजे आकोवरी कोना लबिजे आतावरी तनाजे तावा रावा सेवा ngaजे लमिजे क्यमे धिचे तदिदो नाइचे तदिदो टोएचे शोएचे मार्दो मुइदे सिदे सेप्ली नुबे तेगा तदिदो क्यमे राप्रो मेप्रो लुप्रो चेप्रो अब्रो तब्रो मेप्रो छिला सिला क्युखा किबि लवे तेगा तदिदो क्यमे लादोले छेदिदो हेदेले प्योदिदो क्यमे खेचा जोरो आप्छा पेन्दिदो आप्छा जोरो चप्चा पेन्दिदो चप्चा जोरो पैसा कुइदो कोदुलले कसदिदो मधुले मधु सदिदो पदुले पदु रटली भरो खाइदो पुजु धुरी पानी गेदो छुदो टाँदो पछि टाँदोले ओइबिनो तिदोले म्याची पोदोले मिदो नुदिदो तुर्दो इति सादो चौसी कुइदो चाहिँ छुदोले पुरिदिदो मार्दो मैले नाइका पैरुखी विश्वास आयु खर जमेजे के भए युपकामा सैप्लिक त दियो सकामा नुरो त दियो सैप्लिक नुरो त दियो क्या लाली छेसी त लाली प्लेसी उये प्लेने पुये प्ले कर्म कर्तोली तिर्गाली तसिङ्गे मृगाली मिसिरो नेमासो खोइ मारो सरोजे खोइ स्या स्या के ताँजो स्या स्या हो ल बिदा ताई।
सम्पूर्ण संस्कार संस्कृति नमस्कार प्रस्ताव दिन्छु। नमस्कार यो बेला गलबो बोला उर्गेन युर्गे शरशु लुचु लुचु चंचु वेशु साशु करदो गांडु मंगो गोर्गे गे चे सो दादु बैमा गेसरे दम्बोला यम यम चे सो वैडु जामा गुरु रेम्रो सिंह सो बैमा गेसरे दम्बोला यम यम चे सो वैडु जा गुरु रेम्रो सिंह सो गुरु बैमा सदा साधे अरदे नरदे गोवादे बदरा केला केला Waka sate om kaya sate a shimla chitaya ho e do chenpo do da sangye yang dang bo mi ye sangye chenpo do dang bo e do a nye mo da ze se yang de la da she sho che ling do je do dang bo mi ye sangye che ling do je do dang bo nye je se yo ro te yo ro je che yo do je da ra ze se yang de ba re da she e sa ro do dang bo mi ye sangye sa ro do dang bo nye je se yo ro te yo ro je sa ro da ra ze se yang de la da she e mi do dang bo mi sangye mi do dang bo nye je se yo ro te yo ro je mi do da ra ze se yang de la da she sho e pra ro do dang bo sangye mi pra ro do dang bo nye je se yo ro te yo ro je e pra ro da ra ze se yang de la da she sho e do a nye ma do dang bo nye je se yo ro te yo ro je e do a nye ma da ra ze se yang de la da she sho. Chazalo.
आसिमाला छ्याजालो सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
आसिमाला छ्याजालो सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
आसिमाला छ्याजालो सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
आसिमाला छ्याजालो, सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
आसिमाला छ्याजालो, सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
rinchen denjo dashi shigi nya dejo musa yo kama la nenda denda munzu mambe wa mino nyanche wanyo kolo rinchen dajo gege cha zen je che de ya wa je gege ma ye so mo denbe mambe wa da se la mo ge la cha za lo zang ba chen bo de je se men bo men da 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 yang ba yong go zo ba ye ma da lo wa mi me za nam de shen je la jo ko lo da ji sha la da da je je be wa ra lin chen de jin yen de sa so ne so ye de da se ji de ya wa ye la cha za lo da jiang de de ja wa zong ba gen da nyao ran qiao gong se men de de bang ba san de ye she da zi de be bong zo zo ba shu da jiang de de ja wa zong ba Yenda nyore chewa gunze ne dodo baba sando yesi tasi dende bonzo zoba sho yenda chan de jawa zomba yenda nyore chewa gunze ne dodo baba sando yesi tasi dende bonzo zoba sho
खेकु मानी छ्याजलो चु काठमाडौँ टोरबै सिन्दो नाल्दो छ्याजलो चुती तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदरी ङौलो अधिवेशन उद्घाटन सत्र भई यो जम्मै महादेवै चु तसी चु उद्घाटन सत्र भई अध्यक्ष तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद अध्यक्ष क्रथेबा चु उद्घाटन सत्र भई तान जम्मपखे थ्योवै सम्माननीय क्रथेबा मिथेबा देवराज घिमिरे, सभामुख देवराज घिमिरे चिबा क्रथेबा र मञ्चर आसिन्तवै चु माननीय चिबा तान चाहिँ चु तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद भई संरक्षक चिबामै, सल्लाहकार चिबामै र पूर्व मन्त्री चिबामै तान जमलाई विभिन्न तान जमै राजनीतिक पार्टीहरू प्रतिनिधि चिबामै लाई स्वीकार सिङ्गो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद तर्फले रङ्गाई तर्फले छ्याजलो स्वागत मु।
निर्वाचित हुनुभएको मा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएकोमा श्री भुवन सिंह गुरुङ, उहाँलाई पनि यस आजको यस सम्मानित हलमा हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई पनि सम्मानको निम्ति म यसमा मञ्चमा सम्मान ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्दछु। र भुवन सिंह गुरुङ।
यस कार्यक्रमको सञ्चालक तथा तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय समन्वय परिषदको उपमहासचिवज्यू, आजको यो अत्यन्तै तमुहरूको महत्त्वपूर्ण दिन, असाध्यै महत्त्वपूर्ण दिनको यो उद्घाटन सत्रमा सभापतित्व गरिरहनुभएका आदरणीय तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष मेरो आदरणीय मामा कर्णबहादुर गुरुङज्यू, आजको यो गुरुङहरूको हाम्रो यो समुदायलाई महत्त्वपूर्णको रूपमा सम्बोधन गर्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्माननीय सभामुख देवराज घिमिरेज्यू, आजको प्रमुख अतिथिज्यू।
यस कार्यक्रममा विशिष्ट अतिथिको रूपबाट उपस्थित भएका अतिथिज्यूहरू र यो कार्यक्रममा देश विदेशबाट यो पाँचौं राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने दायित्व बोकेर आउनुभएका प्रतिनिधि, पर्यवेक्षक लगायत सम्पूर्ण उपस्थित आदरणीय तमु दाजुभाइ दिदीबहिनी तथा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण आमा बाबु तथा दिदी बहिनीहरू, आफ्नो मौलिक संस्कार र पहिचानको संरक्षण गर्न समर्पित संस्था यो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको र महत्त्वपूर्ण पाँचौं राष्ट्रिय महाधिवेशनमा मलाई उपस्थित भएर तपाईहरूको अगाडि शुभकामना व्यक्त गर्न पाउँदा ज्यादै खुसीको अनुभव भइरहेको छ। आउनुभएका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म यो अवसरमा खास गरिकन तमु जातिहरूको सँगसँगै राष्ट्रको संस्कार, संस्कृति र एकताबद्ध भएर अगाडि जानको लागि सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशन एकताको एउटा उदाहरण बन्नेछ। यो अधिवेशन पहिचान, समाजको प्रगति र राष्ट्रको उन्नतिको लागि ऐतिहासिक रूपबाट एउटा थाल्नेको दिन हो भन्ने कुरा प्रमाणित गर्ने गरी यो अधिवेशनले आफ्ना कामहरू गर्नेछ भन्ने कुरामा म आशावादी छु। यही ऐतिहासिक सफलताको मैले विश्वास राख्दै मैले यहाँको अगाडि एउटा स्मृति के गराउन चाहन्छु भने आजभन्दा ठिक 4 दिन अगाडि मैले झापा जाने गरेको कार्यक्रम बनाएको थिएँ, तर झापाको निमन्त्रणालाई पनि मैले अथवा झापाको कार्यक्रमलाई मैले स्थगित गर्दै म आज यो नेपालको एउटा ऐतिहासिक घटनाको रूपबाट विकास गर्न सक्छ यो दिनले भन्ने ठानेर नेपालको पूर्वी पहाडको ताप्लेजुङ जिल्लामा जन्मिएको एउटा ब्राह्मण परिवारमा जन्मिएर पनि त्यहाँको लिम्बू जनसमुदायहरू, त्यहाँका आदिवासी र जनजातिको रूपबाट रहेका खास गरी आदिवासी लिम्बू जनसमुदायहरूको संस्कार र संस्कृतिबाट हुर्किएको मान्छे म नेपालको गुरुङहरूको तमु क्षेत्र, त्यसमा पनि कालीगण्डकीदेखि पूर्व, बुढी गण्डकीदेखि पश्चिमको हाम्रो इतिहासमा त्यसलाई उजागर गरेर बस्ती विकास गर्दै सभ्यताको विकास गर्ने गुरुङ जातिहरूका संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा र इतिहाससँग आकर्षित छु।
त्यस कारणले गर्दाखेरि झापाको कार्यक्रमलाई स्थगन गरिकन आज म तपाईँहरूको अगाडि यस रूपबाट आउन पाउँदाखेरि थप मलाई के भने उत्साह र उमङ्ग बढिरहेको छ। मैले धेरै तपाईँहरूसँग बसेर एक दिनमै पनि कौडा नृत्य, स्यार्का नृत्य र अन्य घाटु नाचको एउटा दृश्य त हेरे पनि अन्य खालका नृत्य र संस्कार संस्कृतिहरूलाई यही अवसरमा हेर्ने इच्छा हुँदाहुँदै पनि त्यसमा टुटे पनि म यहाँहरूको लवाजहरू, यहाँका वेशभूषाहरू, यहाँका संस्कार र संस्कृतिहरूसँग थोर बहुत परिचित छु र यसलाई विकास गर्ने, संरक्षण गर्ने र सुरक्षित गर्दै प्रगति गर्ने कुराहरूको लागि यो पाँचौँ महाधिवेशनले महत्त्वपूर्ण योगदान गरोस्, म त्यसको लागि समेत हार्दिक शुभकामना भन्न चाहन्छु। मैले यहाँको यो अधिवेशनमा शास्त्र हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने परम्परा हराउँछ, परम्परा हरायो भने मानव जातिको अस्तित्व नै हराउन सक्छ, हराउँछ भन्ने एउटा साङ्गठनिक जीवनको दर्शन बोकेर आजभन्दा 2011 सालदेखि नै गुरुङहरूलाई उत्थान गर्नुपर्छ भनेर गुरुङ कल्याणकारी सङ्घको स्थापना गरेपछि फेरि बलिएको परिस्थितिमा 2049 सालमा, त्यस्तै गरी 2057 सालमा तमुहरूको छोजधी संस्था र तमुहरूको गुरुङ राष्ट्रिय परिषदलाई 65 सालमा गएर ऐतिहासिक रूपबाट एकताबद्ध बनाउँदै यसलाई निरन्तर विकास गरिरहेको सन्दर्भमा आज काठमाडौँको यो राजधानी, सङ्घीय राजधानीको पनि यो एकाडेमी हलमा देश र विदेशका तमु जातिहरूका अगुवा संस्थाहरूको साथसाथै प्रतिनिधिहरूको अधिवेशनले यसको इतिहासले के देखाइरहेको छ भने राष्ट्रिय उत्थानमा गुरुङहरूले महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, त्यसको नेतृत्व यो संस्थाले गरिरहेको छ भन्ने कुराको बारेमा म एक हदसम्म जानकार छु। यस अवसरमा यहाँको 2065 साल चैतमा भएको चितवनको महाधिवेशनले एकताबद्ध गर्ने कामहरू गर्यो। शुभकामना व्यक्त गर्ने हाम्रा परम्पराका हाम्रा धार्मिक गुरुहरूदेखि लिएर पूर्व वक्ता साथीहरूले पनि एकताको महत्त्व एउटा मुटुको जस्तो एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा जुन राख्नु भएको छ, त्यो एकताबद्ध भएर हिजो खास गरिकन दुईटा संस्थाहरू आज एकताबद्ध भएर आएको कुरा नेपालको सन्दर्भमा यो जातिले जातिगत संस्थालाई कुनै अन्य हिसाबबाट विभेद गर्ने वा क्षेत्र, व्यक्ति, विचारमा भन्दा पनि यो समुदायलाई विकास गर्नको लागि एकताबद्ध भएर जानुपर्छ भनेर यो सङ्गठन बनाएर पाँचौँ महाधिवेशनमा आइपुगेको यो कुरा आफैमा एउटा महत्त्वपूर्ण हो। यसलाई हामीले त्यस रूपबाट मलाई लिनुपर्छ भन्ने लाग्दछ। अहिले म तपाईँहरूको अगाडि केही शुभकामना व्यक्त गरिरहँदाखेरि 2069 सालमा झापा जिल्लाको बिर्तामोडमा आयोजित यसको एउटा महाधिवेशनलाई मैले नजिकबाट देखेको छु र त्यसले गुरुङ जातिहरूको, खास गरी नेपालको पूर्वी पहाड र तराईमा पनि रहेका गुरुङ जातिहरू, उनीहरूको संस्कार, संस्कृति र परम्परा, वेशभूषाहरूबाट अलिक टाढा रहेका थिए। तात्कालीन राजनीतिक परिस्थितिदेखि लिएर सामाजिक विकासको अवस्था तमाम कुराले गर्दाखेरि उहाँहरू त्यति धेरै परिचित हुनुहुन्न थियो। तर त्यो बिर्तामोडमा आयोजित महाधिवेशन पश्चात पूर्वमा रहेका गुरुङ जातिहरू यो संस्था मार्फत आफ्नो संस्कार, संस्कृति र आफ्नो समुदायलाई अगाडि बढाउँदै त्यहाँको समाजलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जसले गर्दा समाजमा यसले एउटा राम्रो सन्देश दिएको मैले अनुभूति गरेको कुरा पनि तपाईँहरूको बिचमा म यो राख्न चाहन्छु। आदिवासी जनजातिको साझा चासो नै राष्ट्रव्यापी रूपबाट जातिहरूलाई एकताबद्ध गर्ने, जातिहरूका विगतदेखि विकास भएका संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, साहित्यलाई विकास गर्ने, यसो गर्दै राष्ट्रलाई धनी बनाउने कुराहरू त्यो गर्ने क्रममा नै यो हाम्रो संस्थाले पाँचौँ महाधिवेशनसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण योगदान दिँदै आएको छ। म ठान्दछु आजबाट यो पाँचौँ महाधिवेशन पछाडि नयाँ योजनाका साथ, नयाँ नेतृत्वका साथ अहिलेका अवसर र चुनौतीहरूको सामना गर्दै अवसरलाई उपयोग गर्दै अगाडि बढ्ने सन्दर्भमा यो राष्ट्रिय अभियान खास गरिकन जातिहरूको साझा चासोलाई अगाडि बढाउने, राष्ट्रमा विविधता रहेका कुराहरूलाई फाटो पार्न खोज्ने शक्तिहरूलाई पराजित गर्ने, यहाँ रहेका विभिन्न जात जातिहरूका संस्कार, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाज र रीतिथिति कर्महरूलाई अर्कालाई सम्मान गर्ने, सहयोग गर्ने, त्यसबाट सिक्ने र सहिष्णुताका साथ विकास गर्ने कुराहरू हाम्रो देशको सबभन्दा महत्त्वपूर्ण शक्ति हो, महत्त्वपूर्ण निधि हो, महत्त्वपूर्ण सम्पत्ति हो। त्यसलाई विकास गर्ने काममा यो महाधिवेशनले महत्त्वपूर्ण योगदान गर्ने गरी यहाँहरू बन्द सत्रमा आफ्ना ती कुराहरूमाथि छलफल गर्नुहुनेछ। त्यसैले हाम्रो संविधानले विविधताको सम्मान गर्ने, विविध खालका जाति, विभिन्न खालका धर्म, विभिन्न खालका संस्कार, संस्कृति, उनीहरूका योगदान, उनीहरूको इतिहास र उनीहरूलाई अगाडि बढाउने सन्दर्भमा गहिरो गरी व्यवस्था गरेको छ र व्याख्या गरेको छ। म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, हाम्रो धारा संविधानको धारा 32 ले गरेको व्यवस्था र धारा 51 ले गरेको व्यवस्था धेरै महत्त्वपूर्ण छन्। त्यसको आधारमा आज सङ्घ संस्थाहरू सङ्घीयतामा आधारित भएर लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउँदै न्यायमा आधारित समानताको समाज र प्रगतिको समाज बनाउने कुराहरूमा लागिरहेको छ। यसको प्रगतिबाट डाहा गर्नेहरू हिजो जनताहरूमाथि शोषण, अन्याय र अत्याचार गरेर आफूलाई शासक बनाउनेहरू त्यसबाट आत्तिएर आज कुनै न कुनै ढङ्गबाट यसको खिलाफमा लागिरहेका छन्। हामीले प्राप्त गरेको खास गरी जाति, जनजाति, श्रमजीवी, गरिब, मेहनतकश, इमान्दार जनताहरूले प्राप्त गरेको व्यवस्थालाई, विकास गरेको समाजलाई फेरि पनि पछाडि धकेल्नको लागि एकताको ठाउँमा अनेकताका कुराहरू गरेर हाम्रो एकले अर्कालाई सघाउँदै सौन्दर्यताका साथ विकास गरेको संस्कार र संस्कृतिलाई कमजोर पार्ने ढङ्गबाट अगाडि आउने कोसिसहरू गरिरहेका छन्। यस्तो बेलामा यो हाम्रो आजको महाधिवेशन यसको खिलाफमा जान सक्नेछ र यसले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्ने मात्रै होइन, विकास गर्नेछ र यसको विरुद्धमा लाग्ने सोच र विचारहरूलाई व्यवहारबाट पराजित गर्न सफल हुनेछ र त्यो नै आजको आवश्यकता हो र त्यो नै समावेशी लोकतन्त्रको आत्मा हो। त्यो आत्मालाई विकास गर्नु पनि आजको यो महाधिवेशनको एउटा महत्त्वपूर्ण कार्य हो भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। जहाँसम्म देशको राष्ट्रिय स्थितिको कुराहरू गरिरहँदाखेरि प्रत्येक जाति, जनजाति, आदिवासी यी पछाडि परेका, पारिएका, पछाडि रहेका समुदायहरूलाई अवसर प्राप्त गर्नको लागि हामीलाई संविधानले व्यवस्था गरेको छ। संविधान सम्मत ढङ्गबाट भएका अन्य गतिविधि र हाम्रा यसका निकायहरू मार्फत हामीले त्यसलाई प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। यस्तो बेलामा आज नेपालमा समावेशी विकास गर्ने, सामाजिक रूपान्तरणको यात्रामा अगाडि बढ्ने एउटा सुरुवातमा छ। यो सुरुवातलाई नै भ्रम पार्ने, निराशा फैलाउने र यसबाट फाइदा लिने शक्तिहरूलाई परास्त गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले सबैले यो यात्रामा सक्रिय भूमिका निर्वाह गर्दै आधुनिक, समावेशी, न्याययुक्त र सबैले अवसरको प्रयोग गर्दै हाम्रो संस्कार संस्कृतिको जगेर्ना गरेर राष्ट्रलाई बलियो बनाउने कामहरू गर्नु जरुरी छ। त्यसैले यहाँहरूले यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा अगाडि सार्नुभएको मूल नारा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताप्रति हाम्रो साझा प्रतिबद्धता भन्ने नाराले पनि हाम्रो सङ्घीयताको महत्त्वलाई अरू दर्शाइरहेको छ। धर्मनिरपेक्ष राष्ट्रले पाइरहेको अवसर विभिन्न धर्मावलम्बीहरूले समाजलाई विकास गर्ने, मानव जातिहरूको रक्षा गर्ने, मानव जातिहरूलाई समृद्ध बनाउने र समाजलाई सहयोगी र सौहार्दपूर्ण ढङ्गबाट अगाडि लाने खालका प्रयत्नहरू भइरहेका छन्। यो कुराहरूमा अहिले हामीले विशेष योगदानहरू दिनुपर्ने बेला आएको छ। त्यस्तो बेलामा हाम्रो विविधताभित्रको एकता नै के भने अहिलेको राष्ट्रको मेरुदण्ड हो, एकताको आधार हो र यसलाई अझ बलियो बनाउँदै सबैले विकास गर्ने अवसरहरू प्राप्त गर्नको लागि यस्ता सङ्घ संस्थाहरूले भूमिका निर्वाह गर्नुपर्छ। हाम्रै संस्कृति मूल्य र मान्यताको जगेरा गर्ने सन्दर्भमा केवल अतीतका कुराहरू मात्रै होइनन्, अब हाम्रो दर्शन, हामी जाति सम्बन्धीको हाम्रो दर्शन राजनीतिक रूपबाट हेर्ने भने हामीलाई संविधानले दिएको अधिकार, जो मौलिक अधिकारभित्र पनि थुप्रै कुराहरू छन् र हाम्रो सोसाइटीमा विकास भइरहेका दर्शन, त्यसमा पनि तमु जातिहरू, गुरुङ जातिहरूले विकास गरिरहेको दर्शन, तिनले हामीलाई संयम हुने, सहिष्णु हुने, पारस्परिक सद्भावको विकास गर्ने र कर्तव्य बोधका साथ अगाडि बढ्ने हाम्रो परम्परा, हाम्रा पुर्खा, हाम्रा वीरताका इतिहास आदि कुराहरूले हामीलाई त्यही कुराहरू देखाइरहेका छन्। तिनै कुराहरू गर्दै यो समाजलाई अगाडि बढाउने कुराहरूमा हामी जानु परेको छ। अहिले देशमा राजनीतिक व्यवस्थाले जनताको हितमा जे कामहरू गर्न खोजिरहेको छ, अस्थिरताको फाइदा लिँदै जनतामा निराशा पैदा गर्ने प्रयत्नहरू भइरहेका छन्। जाति जातिबीचका संस्कार र संस्कृतिको बीचमा कुनै न कुनै ढङ्गबाट विभेद सिर्जना गर्ने कोसिसहरू भइरहेका छन्। यदा कदा इतिहासमै नेपाल एउटा सबै जात जातिहरूको संस्कार, संस्कृति, परम्परा, वेशभूषा, रीतिरिवाज आदिले विकास भएको राष्ट्रले अब झनै फुलबारीमा सबै खालका रङका फुलहरू फुल्ने वातावरणहरू पाइरहेको बेलामा त्यसको डाहा ईर्ष्याबाट कोसिसहरू भइरहेका छन्। यदा कदा खास गरिकन हाम्रो धर्म संस्कारलाई लिएर हिन्दू र मुस्लिमहरूको बिचमा केही न केही मनमुटावहरू विकास गर्ने केही चेष्टाहरू भइरहेका छन्। यस्तो बेलामा आयोजित यो हाम्रो आजको महाधिवेशन, पाँचौँ महाधिवेशन यसको खिलाफमा हुनेछ र यसले अरू गतिका साथ हाम्रो साझा उद्देश्य पुरा गर्दै तमु परिवारमा रहेको प्रतिभा, तमुहरूको इतिहास, तमुहरूको योगदान, तमुहरूको क्षमता, त्यसमा पनि तमु युवाहरूमा भएको क्षमतालाई संस्कार र संस्कृतिको जगेर्ना र संरक्षण मात्रै होइन, त्यसलाई समय सापेक्ष विकासहरू गर्दै समाजलाई अझ अगाडि बढाउने कुरामा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। र यो ओपन अथवा यो उद्घाटन समारोहमा धेरै अनुभव प्राप्त विभिन्न क्षेत्रका विज्ञ योगदान गर्नुभएका त्यस्ता व्यक्तित्वहरू आदिहरूले पनि धेरै कुराहरू राख्नुपर्ने सायद हुन्थ्यो होला, त्यसलाई मैले पनि सुन्ने कुराहरू हुन्थ्यो होला। त्यो अवसरबाट वञ्चित भए पनि इतिहास बोकेका धेरै साथीहरूको उपस्थिति अहिले हुन नसके पनि धेरै प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले केही कुराहरू निश्चय पनि राख्नुहुनेछ। यहाँहरूले अब बन्द सत्रमा यस दिशामा नै कामलाई गरेको खण्डमा अथवा यहाँ भएका शुभकामनाहरूलाई आत्मसात गरेर तपाईँहरूले नीति र योजना बनाएको खण्डमा अब नयाँ नेतृत्व त्यसलाई कार्यान्वयन गर्ने सफल नेतृत्व बनाउनुहुनेछ। विगतमा योगदान गर्नुभएकाहरूलाई सम्मान गर्ने मलाई अवसर दिनुभयो। उहाँहरू सामाजिक विकासमा यो एउटा खास जातिको विकास होइन कि समाज र राष्ट्रको विकास गर्नमा योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। अब सम्मानित हुनेहरूले त्योभन्दा बढी उत्साहका साथ योगदान गर्दै उदाहरण बन्न सक्नुहुनेछ। त्यो कुरामा मैले विश्वास गर्दै फेरि पनि मलाई यहाँ आमन्त्रण गर्नुभयो, शुभकामना दिने मौका दिनुभयो। यो अवसरको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आजको प्रमुख अतिथि सम्माननीय सभामुखज्यूलाई। हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताप्रति हाम्रो साझा प्रतिबद्धता बावजुद पनि यो गुरुङहरूको सम्मानको निम्ति उहाँले समय दिनुभएकोमा हार्दिक धन्यवाद र विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी फेरि एउटा नृत्य प्रस्तुत गर्न गइरहेका।
आदरणीय नेतृत्व कर्णबहादुर गुरुङज्यू, आजको यो विशेष समारोहको प्रमुख अतिथि नेपाल सरकारको सम्माननीय सभामुख देवराज घिमिरेज्यू, ड्यासमा विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका हाम्रो तमु समुदायका आदरणीय अग्रज व्यक्तित्वहरू, अतिथिज्यूहरू, लगभग 45वटा भन्दा बढी जिल्लाबाट यो पाँचौं राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न गर्नको निम्ति पाल्नुभएका प्रतिनिधि एवं पर्यवेक्षकज्यूहरू, विभिन्न देश तथा विदेशबाट यो महाधिवेशनमा सहभागी हुनुभएका आदरणीय पाहुनाज्यूहरू, समग्र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो संस्था नेपाल तमु गुरुङ विद्यार्थी छोजदी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई छ्याजलोको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। छ्याजलो।
हामीहरू तमुहरूको यो ऐतिहासिक पाँचौँ महाधिवेशनको उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङज्यू, अब प्रमुख अतिथिज्यू गइसक्नुभयो। ड्यासमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न जिल्ला र विदेशबाट समेत प्रतिनिधिको रूपमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज हामी अत्यन्त महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। यो देशको विभिन्न राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनको सँगसँगै हामी तमुहरूले पनि हाम्रो पुरानो थातथलो छोडेर अहिले सहरीकरण हुँदै विकासको पथमा लम्कँदै यहाँ आइपुगेका छौँ र यो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदले पनि धेरै विगतका आरोह अवरोहहरू झेल्दै त्यसलाई उछिन्दै हामी यहाँ आइपुगेका छौँ। अब हामी तमुहरू अहिले नेपालमा मात्रै अथवा स्वदेशमा मात्रै नभइकन विदेशको विभिन्न ठाउँहरूमा हाम्रो अस्तित्व, हाम्रो पहिचान दिन सफल भएका छौँ। आज यहाँ हेरिरहँदा त मलाई अलिकति के लाग्यो भने हामी स्वदेशमा भन्दा विदेशमा बढी बढी सक्रिय भएको हो कि यत्रो महत्त्वपूर्ण महाधिवेशन भइरहेको छ, तर यो एकाडेमी हलभरि हामी भएनौँ। पहिले पहिले यहाँ मान्छे अट्दैन थियो। तमुहरूको महाधिवेशन भनेपछि ठुलो चौर चाहिन्थ्यो, ठुलो ठुलो ठाउँमा हामी जानु पर्थ्यो भने आज यहाँ पनि हामी भर्न सकेका छैनौँ। त्यति मात्र होइन, यो देशको विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने हाम्रै नेताहरू, जनप्रतिनिधिहरू र हाम्रा अगुवाहरू पनि आज अलि अल्छी गर्नुभयो कि के भएको यहाँ उपस्थित हुन सक्नु भएन। देशको परिस्थिति बिग्रदै गएको छ। हामी गुरुङहरू, हामी आदिवासी जनजातिहरू, हामी हाम्रो धर्म, संस्कार, हाम्रो परम्परामा धनी छौँ। देशको परिस्थिति अनुसार देशको सर्वाङ्गीण विकासको लागि हामी गुरुङहरूको ठुलो योगदान छ। अहिले देश अप्ठ्यारो परिस्थितिमा छ, जतासुकै छताछुल्लो छ। हाम्रा भाइ बहिनीहरूले आफ्नो देशमा आफ्नो आमा बाबुको काखमा आफ्नो भविष्य देख्न पाएको छैन, देख्न सकेका छैन र 11-12 क्लास पढ्न नपाउँदै पासपोर्ट काटेर भिसा खोज्न दौडिनु पर्ने परिस्थिति भएको छ। यो परिस्थितिमा यो देशको नेतृत्व गर्ने सरकार र सरकारमा रहेका नेताहरूलाई घचघच्याउनु पर्ने त्यो सरकारको मात्रै गल्ती नभइकन हाम्रो पनि कमजोरी भयो हो कि, हामीले घचघच्याउन सकेनौँ कि, किन हाम्रो दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले, हाम्रो भाइ भतिजाहरूले, हाम्रो छोराछोरीहरूले यहाँ भविष्य देख्न सकिरहेको छैन।
किन नेता र जनताको बीचको खाडल फराकिलो हुँदै गएको छ? यो बारेमा पनि यो महत्त्वपूर्ण महाधिवेशनमा छलफल गर्नुपर्ने हो कि, किनभने भोलि हाम्रो भाइ भतिजाहरू, हाम्रो उत्तराधिकारीहरू नै देशमा रहेन भने हाम्रो धर्म संस्कार परम्परा कसरी रहने, त्यसको सम्वर्धन, त्यसको प्रवर्धन कसले गर्ने, त्यो पनि महत्त्वपूर्ण कुरा भएको छ। र यो महत्त्वपूर्ण संस्था सम्पूर्ण गुरुङहरूको, हामी तमु जातिको एउटा छाता सङ्गठन, यो छाता सङ्गठनले हाम्रो अधिकार सँगसँगै हाम्रो मौलिकता, हाम्रो धर्म संस्कार संस्कृतिको यो सम्वर्धन गर्नुपर्ने, यसको प्रवर्धन गर्नुपर्ने र अझै यसलाई हिजो भएका कमी कमजोरी छन् भने त्यसलाई सुधारेर अझै सङ्ख्यामा अरू जनजातिहरूको सङ्ख्यामा हाम्रो अलिक कम भए पनि अरूभन्दा पनि हाम्रो एकता, हाम्रो सक्रियता, देशप्रतिको समर्पण बढी छ, जागरुक छ भन्ने हामीले देखाउन सक्नुपर्छ। हुन त हामीले योभन्दा पहिले पुस 15 हाम्रो लोसारमा विभिन्न कालखण्डमा हामीले गरेकै छौँ, हाम्रो अगुवाहरू, हाम्रो अग्रजहरूले गरिरहनु भएको छ। तर कता कता अलिकति हामी थाकेका हौँ कि अलिकति अल्छी गरेका हौँ कि त्यो कुरा आएको छ। र आज यहाँ उभिरहँदा हामी आस्थाको कुरा, राजनीतिको कुरा भन्दा पनि हाम्रो अधिकारको कुरा र हाम्रो मौलिकता कुरामा बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो देशमा विभिन्न पार्टीहरूमा, विभिन्न सङ्घ सङ्गठनमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व छ, तर समान हैसियत भएको, योगदान भएका हाम्रा मान्छेहरू अहिले किन माथि जान सकेका छैनन्? हामीले सुनेका थियौँ अस्ति केही वर्ष पहिले हाम्रा माननीय पृथ्वी सुब्बा गुरुङ पनि प्रतिनिधि सभाको सभामुख हुने भन्ने हामीले सुनेका थियौँ। हिजो अस्ति भर्खरै यो देशको गभर्नर हुने कुरामा हाम्रो गुरुङहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन खोजेको छ भन्ने सुनेका थियौँ। किन भइराखेका छैन? त्यस्तै सरकारमा लगायत अरू ठाउँमा पनि हाम्रो किन कम भइरहेको छ? त्यति मात्र होइन, यो देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचारको केसमा ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यापारीहरूले गल्ती गर्दा उनीहरूले माफी पाउने, हाम्रो समुदायको हाम्रो सफल व्यवसायी हाम्रै दाजुभाइ मिनबहादुर गुरुङमाथि किन अत्याचार र यो अन्यायमा पर्नुभयो उहाँ? त्यसको बारेमा हामीले पनि छलफल गर्ने कि नगर्ने, यस्ता कुराहरूको बारेमा पनि र स्वदेश तथा विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले केही दुःख पाएका छ कि छैनन्, उहाँहरूको थप सहयोगको लागि यो तमु युला छौदीले गर्नुपर्ने कामहरू धेरै गरिरहनु भएको छ। अझै पनि अझै थप त्यसमा जागरुक भएर लाग्नुहुनेछ भन्ने आशा राख्दै अब अहिलेसम्म हाम्रो आदरणीय कर्णबहादुर गुरुङज्यूको नेतृत्वमा यो तमु युला छौदीले यहाँसम्म आइपुग्यो। उहाँहरूको यो जुन कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न लाग्नु भएको छ, उहाँहरूको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब भोलिदेखि हुने हाम्रो बन्द सेसनमा र यो पाँचौँ महाधिवेशनले अझै ऊर्जामूलक र हाम्रो तमुहरूको मात्रै नभइकन सिङ्गो आदिवासी जनजाति फाँटलाई नै नेतृत्व गर्न सक्ने खालको एउटा सम्भव भएसम्म सर्वसम्मत रूपले हाम्रो तमु युला छौदीको राष्ट्रिय परिषदको यसको नेतृत्वको चयन होस्, त्यही शुभकामना व्यक्त गर्दै र तमु युला छोंज धीं गुरुङ राष्ट्रिय परिषदमा सुरुका दिनदेखि यहाँसँगै छौँ, अबका दिनमा पनि यहाँसँगै सँगै रहने र म लगायत मसँग सम्बद्ध पार्टीको तर्फबाट यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै सदा सर्वदा तपाईँहरूसँग साथ हुनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु र उपस्थित भएर शुभकामना दिने अवसर दिनुभएकोमा आयोजक साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय तमु, जय राष्ट्रवाद।
त्यहाँ कति पैसा पर्छ आफ्नो इच्छा अनुसार मूल्य तिरेर खाने व्यवस्था। म पूर्व राज्यमन्त्री नेपाली काङ्ग्रेसका नेता तारामान गुरुङजीलाई म अनुरोध गर्दछु। र यो सँगसँगै आजको यस कार्यक्रममा पूर्व मन्त्री, नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ आउनु भएको छ। म उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र म माफी मागे, म फेरि तारामान गुरुङजीलाई म आफ्नो मन्तव्य व्यक्त गर्न म अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सबैजना मान्यगणज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, भने इतिहासले कहिले पनि बिर्सिन नसक्ने हामी गुरुङ परिवारको यो पाँचौँ अधिवेशन जसरी अहिले यो टुङ्गोमा यो परिस्थितिमा ल्याउनु भयो, हाम्रो समाजका सभापति कर्णबहादुर गुरुङ लगायतका उहाँका सम्पूर्ण कार्य समितिका परिवारहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र नेपाली काङ्ग्रेसको परिवार र मेरो व्यक्तिगत मेरो आफ्नो तर्फबाट म उहाँहरूलाई सम्पूर्णलाई यो यसको लागि हाम्रो आफ्नै किसिमको इतिहासहरू छन्। यो इतिहास हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नो संस्कार संस्कृति झाँकी सहितका यो कार्यक्रम उद्घाटन भएको छ। यसले एउटा संसारलाई सम्झना, इतिहास सबै चिजलाई कायम गर्ने खालका काम व्यवहार भएको छ। फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी गुरुङ परिवारहरू